अर्काले काम गरेको ठाउँबाट लुटेर लिएर आएको यहाँ प्रहरीले।
शान्ति रूपले फिर्ता गरेर हाम्रो सम्पत्ति पाइहाल्छ।
ल्याउने बेला त
संविधानले दिएको अधिकार
तपाईँको घर छापा मारेर कति भेटिन्छ?
पाइन्छ, किन पाइँदैन?
अवैध हो
भएको ठाउँमा प्रहरीले गएर
अर्काले काम गरेको ठाउँबाट
6.4 केजी अवैध सुन सहित 11 जना मानिस पक्राउ भएको छ। यसमा पोखरा महानगरपालिकाको 2, 3, 4 र 9 वडा एरियामा अवैध तरिकाले सुन तथा चाँदीको कारोबार भइरहेको भन्ने सूचना हामीलाई केही समय अगाडि प्राप्त भएको थियो। त्यही सूचनाको आधारमा हाम्रो तालुक कार्यालय गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्की र यस कार्यालय मातहतमा रहेका कार्यालयहरूबाट हामीले चाहिँ जनशक्ति संयुक्त रूपमा चाहिँ हाम्रो प्रहरी टोली खटिएको थियो। मैले योभन्दा अगाडि तपाईँलाई जानकारी गराएँ। यो चाहिँ हामीले एउटा यसलाई चाहिँ अपरेसन येलो मेटलको नाम दिएका छौँ। यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यसमा त्यो अपरेसन हामीले हिजो 4 बजेबाट सुरु गरेका थियौँ र त्यो हाम्रो अपरेसन लगभग बेलुका रातिसम्म रातभरि नै चलेको थियो। यसमा 11 जना व्यक्ति पक्राउ परेको मैले तपाईँलाई जानकारी गराइसकेको छु, जसमा राजेन्द्र रामचन्द्र जगताप भन्ने हुनुहुन्छ। यसको विवरण तपाईँले त्यहाँबाट हेर्न सकिहाल्नुहुन्छ। त्यसपछि गएर मणिक लाल आदक भन्ने हुनुहुन्छ, त्यसै गरेर सन्दीप धाप भन्ने हुनुहुन्छ। उहाँहरू चाहिँ सबै पक्राउ परेका व्यक्ति चाहिँ भारत चाहिँ घर भई हाल चाहिँ पोखरामा कालीगढ रूपमा काम गरेको हुन्छ। यसमा चाहिँ कसैले 15 वर्ष, कसैले 12 वर्ष, कसैले चाहिँ 20 वर्ष, कसैले चाहिँ भर्खर 3-4 वर्ष पनि भएको पनि छ। यसै गरेर सोमनाथ पाल भन्ने हुनुहुन्छ, उहाँ पनि भारतीय घर भएकै हुनुहुन्छ। त्यसै गरेर दीपक सामन्त भन्ने, गोविन्द दिन्डा भन्ने हुनुहुन्छ, असित बर भन्ने हुनुहुन्छ, तापस सामन्त भन्ने हुनुहुन्छ, उज्जवल भौमिक भन्ने हुनुहुन्छ, सुनिता पवार, पूर्वास माझी गरेर हामीले चाहिँ यो पक्राउ भएको व्यक्तिको विवरण हामीले चाहिँ तपाईँहरूलाई 11 जना व्यक्तिको विवरण राख्यौँ। यसै गरेर यो सुन चाँदी जुन गरगहना तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ 6.4 केजी चाहिँ 6 किलो 400 ग्राम 6.4 केजी चाहिँ हामीले यो बरामद गरेका छौँ। यसमा चाहिँ तपाईँको कसबाट कति बरामद भयो भन्ने सम्बन्धमा मैले तपाईँहरूलाई यहाँ देखाउँछु। राजेन्द्र रामचन्द्र जगत तापबाट 11 तोला सुन 20.6 लाल, चाँदी 296 तोला 33 लाल, नगद 1,60,500 छ। यसै गरेर मणिक लाल आदकबाट सुन 13 तोला 17 लाल, चाँदी 10 तोला 55 लाल। यसै गरेर सन्दीप ढापबाट बरामद भएको सामान सुन 3 तोला 8 लाल, सोमनाथ पालबाट बरामद भएको सुन 12 तोला 12.7 लाल, चाँदी 9 तोला 59.4 लाल, दीपक सामन्तबाट बरामद भएको सुन 38 तोला 5 लाल, चाँदी 30 तोला 19 लाल। यसै गरेर गोविन्द दिन्डाबाट बरामद भएको सुन 210 तोला 89 लाल, सबभन्दा बढी चाहिँ उहाँबाट बरामद भएको छ। असित बरबाट बरामद भएको सुन 86 तोला 87.1 लाल, चाँदी 31.5 लाल। तापस सामन्तबाट बरामद भएको सुन 24 तोला 15 लाल, उज्जवल भौमिकबाट बरामद भएको सुन 5 तोला 46.9 लाल, सुनिता पवारबाट सुन 2 तोला 50 लाल, चाँदी 93 तोला 61 लाल, पूर्वास माझीबाट बरामद भएको सुन 88 तोला 31 लाल र उस नगद पनि छ 1,85,012। सञ्जय ढापबाट बरामद भएको सामान सुन 13 तोला 58 लाल, चाँदी 4 तोला 23 लाल र नगद 1,69,155। यसरी गरेर हामीले यी 12वटा ठाउँहरूमा हामीले चाहिँ एकैचोटि नै अपरेसन येलो मेटल भन्ने चाहिँ हामीले हिजो चाहिँ कन्डक्ट गरेका थियौँ। त्यो अनुसारले यो चाहिँ हामी बरामद गरेको मैले तपाईँलाई जानकारी गराएँ। यसको चाहिँ अब यो जम्मा बरामद सुन चाहिँ 549 तोला 40 लाल, जसको चाहिँ 6 किलो 400 ग्राम हुन आउँछ। चाँदी 444 तोला 73.9 लाल र बरामद भएको रकम चाहिँ 5,14,665 चाहिँ बरामद जुन नगद रूपमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यसको सुनको चाहिँ बजार मूल्य हिजो कति रहेछ भन्दाखेरि खरिद र बिक्री मूल्य भन्ने दुईवटा हुन्छ। बिक्री मूल्य चाहिँ 1,79,900 बिक्री मूल्य रहेछ। त्यही बिक्री मूल्यलाई हामीले काउन्ट गर्दाखेरि 10 करोड 97 लाख बराबरको हुन आउँछ। यो लगभग 11 करोडकै सामान चाहिँ सुनको छ। अब चाँदीको त हामीले यसमा काउन्ट गरेका छौँ, चाँदी अलग छ फेरि, सुनको मात्रै त्यति हुन आउँछ भने तपाईँलाई जानकारी गराएँ। र हामीले यो सुनहरूलाई चाहिँ बरामद गरिसकेपछि सुन चाँदी व्यवसाय सङ्घ कास्की र नेपाल सुन चाँदी रत्न तथा आभूषण व्यवसाय सङ्घबाट चाहिँ यो सुन हो कि होइन, यो कति बजार मूल्य पर्छ, कति तौल छ भन्ने किसिमलाई हामीले सुरुमा बरामद गर्दाखेरि चाहिँ जर्दीसहित बरामद गरेका थियौँ। जर्दीसहित बरामद पछि चाहिँ हामीले यसलाई चाहिँ सुनबाट फेरि सुन चाँदी व्यवसाय सङ्घ कास्की र सुन चाँदी रत्न तथा आभूषण व्यवसाय सङ्घबाट एक्चुअल रूपमा चाहिँ हामीले यसको तौल पनि हामीले लिइसकेका छौँ र मैले तपाईँलाई तौल जानकारी गराइसकेँ। अब हामीले पक्राउ गरेका 11 जना व्यक्तिहरूलाई चाहिँ यो राष्ट्र चुहावट नियन्त्रण ऐन 2052 अन्तर्गत चाहिँ कारवाही प्रक्रिया अगाडि बढाउन लागि राष्ट्रिय अनुसन्धान कार्यालय बुटवल चाहिँ हामीले पठाउँछौँ र त्यहाँबाट चाहिँ थप अनुसन्धान त्यहीँबाट हुन्छ।